यो 5 नम्बर क्षेत्र मेरो बाउको वीरता हो भने जस्तो पाराले जसरी चलिरहेको थियो नि अहिलेसम्म, अब त्यो हट्छ। बालेन शाह, रवि लामिछाने जस्ता नेतृत्व आउनुपर्छ। उनीहरूले के गर्छन् हामीले हेर्न पाउनुपर्छ, हामी गर्छौँ भन्नेलाई गर्न दिनुपर्छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार केपी शर्मा ओलीको सूर्य चिन्हमा 1248 मत, नेपाली काङ्ग्रेस पार्टीका उम्मेद्वार मन्दरा चिमरियाको रूप चिन्हमा 185 मत, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको पाँचकुने तारा चिन्हमा 129 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी चिन्हमा 5000।
दर्शकवृन्द, यति बेला झापा 5 तातेको छ, गर्मी त छँदैछ, निर्वाचनको माहौलले झन् झापा यति बेला गरमागरम बनेको छ। यति बेला नतिजा प्रकाशित हुने क्रम जारी छ। अहिलेको पछिल्लो नतिजामा बालेन्द्र शाह केपी शर्मा ओलीभन्दा झन्डै 4 गुणा मतले अगाडि बढिरहेको छ। बालेन्द्र शाह पनि on the way to Jhapa, Jhapa आउँदै हुनुहुन्छ। बालेन शाहको प्रतीक्षामा यति बेला सम्पूर्ण झापालीहरू उहाँको प्रतीक्षामा बसिरहेको हामी देख्न सक्छौँ।
अब अहिलेसम्म चाहिँ एक्सपेक्ट गरे अनुसारै आइराखेको छ।
जुन किसिमको अहिले परिणाम अहिलेसम्म आइरहेको छ त्यो जनताको चाहना हो। यो परिवर्तन आउनु पर्थ्यो। यो जनताले सोचेको, जनताको इच्छा बमोजिमको जुन परिणाम अहिले आइरहेको छ त्यो देखेर हामीहरू खुसी छौँ।
सङ्केतमा त लाग्छ तपाईँको हाम्रो बालेन शाह माथि हुन्छ नि, डबल कमसेकम नभए भने 20,000 मतले जित्नुपर्छ।
यो राजसभाको लहर मेन ठाउँमा आउनु भनेको दमक बाँकी नै छ, दमक मेन हो। त्यसमा अब गौरीगञ्जको कुरा गर्छौँ हामीहरू, होइन? हामीले देखेको, हामीले चाहेको गौरीगञ्ज र दमकबाट अझ बढी मत परिणाम राम्रो उत्तम आउनुपर्ने हो।
एकदम मलाई विश्वास छ बालेन सर एकदम क्योर गर्नुहुन्छ, उहाँलाई चाहिँ म भित्रदेखि नै धन्यवाद दिन्छु। उहाँबाट यसरी भ्रष्टाचार पनि हुँदैन, जनताको दुःख पनि धेरै देख्नुहुन्छ, उहाँको लोलो पोतो पनि छैन उहाँसँग। यसो विचार गर्दा मलाई चाहिँ भित्रै मनबाट बालेन शाहले चाहिँ गर्नुहुन्छ भन्ने एकदम विश्वास छ, गर्नु पनि हुन्छ।
अब हामीले खोजेको व्यक्ति हामीसम्म आउनुहुन्छ कि भन्ने लागिरहेछ। हामीले खोजेको व्यक्ति चाहिँ बालेन हो। अब केपीलाई त हामीले पहिले पनि भोट दिएको हो हुन चाहिँ, होइन? अब उहाँलाई हेऱ्यौँ हामीले, अब उहाँ बुढो हुनुभयो, अब विश्राम दिउँ भनेर चाहिँ लागि परेको हो।
बुढा हुनुभयो, पाको हुनुभयो, अब गर्न सक्नुहुन्न, उहाँहरूलाई पालो दिनुपर्छ। अब
ठिकै लागिरहेछ, रमाइलै हुन्छ, रमाइलै होस्, किनभने दुःख यस्तो दुःखहरू फेरि फेरिएर नआओस्, नयाँ सरकार आए पनि राम्रो होस्, अब किसानलाई पनि राम्रो सुविधा होस्, ठाउँ ठाउँ मोटरहरूको व्यवस्था होस्, पानीको सिँचाइ होस्, मलबिउको सिँचाइ होस्, बाहिर विदेश जानु नपरोस्।
झापाली मान्छेले जनताले राम्रोसित गरेको छ, आफ्नो इज्जत बचाएको छ, आफ्नो आब्रू बचाएको छ देशभरिमा, नेपालभरिमा। झापालीहरूको हाम्रो टाउको माथि जान्छ।
अब यस्तो मेरो भनाइ चाहिँ के हो भनेदेखि जसले जिते पनि राम्रो मान्छेले जित्नु पर्यो भन्ने हो मेरो धारणा भनेको। अब जस्तै म अहिले 20-25 हजारको जागिर खाँदैछु भनेदेखि यिनीहरूले कल कारखाना सबै खोल्नु पर्यो। मेरो धारणा भनेको जस्तै हाम्रो चुरोट कल कारखाना भयो, जनकपुर चुरोट कारखाना भयो, यहाँ जुट मिल भयो, अनि जति पनि हाम्रो यो बन्द भएको कल कारखानाहरू छन् उनीहरूलाई फेरि चलाएर चाहिँ हामीले फेरि स्टार्ट गऱ्यौँ भनेदेखि त्यहाँ वरिपरिको मान्छेले पनि रोजगारहरू पाउने भए है।
युवाहरूको, आम युवाहरूको, नेपाली युवाहरूको समस्या बुझ्ने होइन, नेपाली युवाहरूको समस्याको सम्बोधन गर्ने व्यक्ति आउँछ अब र सरकार आउँछ।
भनेपछि झापाली जनताहरूले नयाँलाई परिवर्तनको पक्षमा मत गरेका छन् भन्ने तपाईँको दाबी हो?
यो हो 100%। मैले भन्न खोजेको पनि त्यही हो, नयाँलाई साथ दिएका छन्, यो आम जनताले साथ दिएका छन्। वाक्क भइसक्यो नि त, हेर्दा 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 यिनीहरूको नाटक, यिनीहरूको यो तपाईँको चाहिँ पैसा, जनताको पैसा सोरेर घरमा ढिकुटी बनाएर राख्ने, हामीलाई त्यस्तो व्यवस्था चाहिएन, ती मान्छे पनि चाहिएन। हामीलाई स्वच्छ छवि भएका युवाहरू चाहियो। अब देशमा युवाहरूको मागलाई सम्बोधन गर्ने। मेरो 1 नम्बर वार्डमा 6795 भोटमा तपाईँको चाहिँ 6300 मत मात्रै खस्यो, बाँकीका मान्छे कहाँ गए त? सबै युवा विदेशमा छन्। ती युवालाई यहाँ ल्याउने व्यवस्था हुनु पर्यो नि, त्यो रोजगारको व्यवस्था गर्न सक्नु पर्यो नि, होइन? अनि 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 यी मेरा जनता हुन्, यो मेरो क्षेत्र हो भनेर अनि छाती ठोकेर भन्नु, समस्या समाधान नगर्ने होइन।
हाम्रो यही क्षेत्रको कुरा टावर बनाएर हामीलाई टावर बनाएर क्षेत्रको विकास, देशको विकास हुन्छ? त्यो टावर भुइँ मान्छेको लागि हो। त्यो टावरमा चढेर हामीलाई एक किलो चामल कसले दिन्छ? टावरमा टावर हेर्न जाँदा कसैले हामीलाई एक छाक दिन्छ? त्यो टावर के को लागि होइन? झोलुङ्गे, दुईटा झोलुङ्गे पुल बनाएर देश विकास हुन्छ? हामी यो 5 नम्बर क्षेत्रका जनता, हामी गोठमा पालेका भेडा बाख्रा हौँ। जे भनौ त्यही, जता भनौ त्यतै हाने।
भनेपछि झापाली जनताले परिवर्तन गरेका छन् त्यसो भए।
हाम्रो पनि स्वविवेक छ। हामी आफ्नो निर्णय गर्न सक्ने क्षमता भएका मान्छे हौँ। हामी यहाँका जनताले सही के हो गलत के हो भनेर छुट्याउन सक्छौँ। अहिलेसम्म हामी रमिता मात्रै हेरिरहेका थियौँ, के गर्छन् यिनीहरूले भनेर हामीले हेरी मात्रै राखेका थियौँ। अब हामी वाक्क भयौँ। अब हामीलाई नयाँ नेतृत्व चाहिन्छ। हामी आमूल परिवर्तनको पक्षमा छौँ। त्यो आमूल परिवर्तन अग्रगामी छलाङ भन्दै हामीलाई झुक्क्याएका झुक्क्याइ गरे होइन। 52 सालदेखि 62 सालसम्म एउटाले झुक्क्यायो, 46 सालदेखि 52 सालसम्म एउटाले झुक्क्यायो, पटक पटक आए। हाम्रो समस्यालाई त्यो हामी तिमीहरूका समस्यालाई हामी समाधान गर्छौँ भने, ठाउँमा कुरा लान्छौँ भने, तर ठाउँमा पुगेपछि घरमा भकारी बनाएर पैसा राख्ने काम मात्रै गरे होइन। आम जनतालाई विदेश लाने व्यवस्था मात्रै गरे यिनीहरूले। विदेशमा रोजगारको व्यवस्था छ भनेर विदेश लाने व्यवस्था गरे। देश शून्य बनाए, यो ठाउँ शून्य बनाए। यहाँ युवा छैनन्, गाउँमा मान्छे छैनन्, यहाँ मान्छे मर्दाखेरि मलामी जाने मान्छे छैन, कार्य हुँदाखेरि टेन्ट टाङ्ने मान्छे छैन गाउँमा।
अब फेरि सर यता सुन्नु न, यता सुन्नु, पुराना दलका नेताजीहरू अब कहाँ नयाँहरूले जित्छन् त? अब नयाँहरूलाई जित्न विदेशबाट आएर कसले भोट हालिदिन्छ? सामाजिक सञ्जालमा बोलेहरूले जितिन्छ भन्दै हुनुहुन्छ, मत पनि गर्न धेरै बाँकी छ, के होला त?
त्यो सामाजिक सञ्जाल हामीसँग पनि पहुँच छ। हामी जनता पनि सामाजिक सञ्जाल हेरेर बसेका छौँ। विदेशमा भएका युवाहरू विदेशबाटै सपोर्ट गरेका छन्। उनीहरूले हामीलाई यो व्यवस्था चाहिँदैन, हामी व्यवस्था परिवर्तनको पक्षमा छौँ भनेका छन्। हामी ती विदेशमा भएका दाजुभाइहरूको कुरा हामीले पनि सुनेका छौँ र हामी पनि सामाजिक सञ्जाल हेर्छौँ, सही के हो गलत के हो हामी छुट्याउन सक्छौँ होइन। हामी वाक्क भइसकेका छौँ। अब हामी आमूल परिवर्तन चाहन्छौँ। अब हामी यो देशको बागडोर नयाँ पुस्तालाई, युवा पुस्तालाई दिन चाहन्छौँ।
भनेपछि बालेन शाह, रवि लामिछानेहरू जस्तालाई तपाईँहरूले बागडोर सम्हाल्न तयार हुनुहुन्छ?
हो, बालेन शाह, रवि लामिछाने जस्ता नेतृत्व आउनुपर्छ। उनीहरूले के गर्छन् हामीले हेर्न पाउनुपर्छ। हामी गर्छौँ भन्नेलाई गर्न दिनुपर्छ। बालेन शाह, रवि लामिछाने जस्ता नेतृत्व आउनुपर्छ। उनीहरूले के गर्छन् हामीले हेर्न पाउनुपर्छ। हामी गर्छौँ भन्नेलाई गर्न दिनुपर्छ।
उहाँसँग हामी लागु पनि परेर छौँ। मैले भन्नु केही छैन। अब तपाईँहरूले भन्नु भने यस्ता कुरा त धेरै छन् होइन, यस्तो पीडित भइएको कुरोहरू, महिलाहरूमाथि भएको धेरै हिंसा पनि अत्याचार छ। यो नयाँ कानुन आओस्, महिलाहरूले पढ्न पनि पाउन्, अघि बढ्न पनि पर्छ। महिलाहरू यो धेरै पछाडिएको छ। महिला र पुरुष भएर यो देश चलाइयो भने अति राम्रो हुन्छ, अति राम्रो।
भनेपछि यो सब बालेन शाह आयो भने ठिक हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
मलाई एकदम विश्वास, किनभने बालन शाहको मिसेससँग पनि कुरो भयो, गोवर्धनमा हामी भेटघाट पनि भयो। उहाँलाई मैले एक कुरो राखेको, महिलाहरूको लागि तपाईँले गर्नुपर्छ। ठाउँ ठाउँ कल कारखाना उद्योग धन्दा के हुन्छ, महिलाहरूको लागि जरुर छ। महिलाहरू अघि बढ्छन्, महिलाहरूले पनि रोजगार गरेर खान पाउनुपर्छ।
फेरि मतगणना हुन त धेरै बाँकी छ, पछाडि चिप्लिन पनि त सक्छन् नि बालेन शाह।
अब त्यो भनेको कुरो त जनता त्यति मूर्ख छन् जस्तो मलाई लाग्दैन भित्रैदेखि। अब यो त सबै जनताको हातमा थियो। अब जनताहरूले पनि धेरै हेर्नुभयो होला। अब मूर्खै हुनु भने त मैले भन्नु केही छैन। भर्सक जनता चाहिँ सज्जनै हुनुहुन्छ होला जस्तो लाग्छ।
भनेपछि मतगणनाको सुरुवात देख्दाखेरि परिणाम तपाईँ खुसी हुनुहुन्छ,
म अब धेरै खुसी भनेर धेरै भित्रै खुसी चाहिँ छुइनँ, ठिकै ठिकै खुसीमा छु म।
आशावादी हुनुहुन्छ।
हजुर।
भनेपछि बालेन युवा हुनुहुन्छ, उहाँले जित्नुपर्छ भन्ने तपाईँहरूको बुझाइ।
छ हामीलाई छ लगायौँ।
मत हाल्नुभयो,
ए
टिनिनिङको पार्नुभयो भनेपछि फेरि केपी ओलीज्यूले पनि जित्न सक्नुहुन्छ।
होइन, जित्दिनुहोस् न त, उहाँलाई नजित्नु भनेको होइन, उहाँलाई पनि जित्दिनुहोस्, राम्रोसितले काम चलोस्, देश राम्रो उन्नति प्रगति बढ्दै जाओस्, राम्रो राम्रो हुँदै जाओस्।
मतगणना धेरै बाँकी छ। तपाईँलाई कस्तो लाग्छ, कसले जित्छ जस्तो लाग्छ?
मलाई अहिलेको सिचुएसन हेरेर चाहिँ बालेनले नै जित्नुपर्छ।